नमस्कार साथीहरू, आजको नेप्से अपडेट साथै मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सदा झैँ तपाईहरुमाझ आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से घटेको छ। लगातार एउटा बढेको मार्केटमा 3-4 दिनदेखि अलिकति एउटा घट्दै आइरहेको छ मार्केट। एउटा करेक्सनको रूपमा हामीले यसलाई लिन सक्छौँ र एउटा सधैँ मार्केट बढिराख्दैन, बेला बेलामा एउटा करेक्सन लिएर आफ्नो एउटा चाहिँ बेस बनाउँदै यो अगाडि बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि एउटा अलिकति एउटा करेक्सन हो र अगाडि बढ्नको लागि एउटा अलिकति एउटा यसले आफ्नो ठाउँ बनाइरहेको छ भनेर पनि हामी बुझ्न सक्छौँ। म भने आज 79.89 अङ्कले चाहिँ घटेको छ, पर्सेन्टमा भन्नुपर्दा 2.68% घटेको छ भने 79.89 अङ्कले घटेर 2894.57मा चाहिँ आज क्लोजिङ भएको छ। अब भने आज 19.74 अर्बको चाहिँ आज कारोबार भएको छ। अब भने हामीले आजको टोटल पोजिटिभ स्टक हेर्छौँ भने 59वटा स्टकको प्राइस चाहिँ आज बढेको छ। अब भने 185वटा स्टकको प्राइस चाहिँ आज घटेको छ, एउटा चाहिँ नेगेटिभ रहेको छ। अब भने हामीले आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 4,26,26,640वटा सेयरको चाहिँ आज कारोबार भएको छ। अब भने टोटल ट्रान्जेक्सन हेर्छौँ भने चाहिँ 2,18,576वटा ट्रान्जेक्सन भए र 333वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। अब भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज स्ट्रङ बियरिस देखिन्छ। इन्भेस्टर सेन्टिमेन्ट एउटा जुन आज चाहिँ अलिकति राम्रै अङ्कले एउटा करेक्सन भएको देखिन्छ। अब भने अब हामीले आजको जुन चार्टलाई हेर्छौँ भने चाहिँ आजको हामीले चार्ट हेर्छौँ भने सुरुमाबाट नै एउटा घट्दै एउटा डाउन ट्रेन्डमा घट्यो र बिचमा आएर चाहिँ एउटा अलिकति साइडवेजमा बसेको थियो र त्यसपछि अलिकति एउटा बढ्न खोजेको थियो र त्यस पछाडि फेरि एउटा प्रफिट बुक भयो र एउटा लगातार एउटा डाउन ट्रेन्डमा चाहिँ आज मार्केट घटेको छ र लास्ट आवरमा चाहिँ अलिकति फेरि एउटा फर्किन खोजेको जस्तो देखिन्छ। अब भने अब हामीले आजको टप गेनर हेर्छौँ भने आज UL, BSL, ANLB, WNLB, TSHL, DLBS, GLBSL, CORBL, SAPD, DBL, SAMAJ र SHLB चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने MHL, KBSH, HIDCPL, HIDCLP, MCHL, CFCL, Sign, PHCL, RLFL, SMAJ, HHL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ चाहिँ अपी, HRL, Sign, ASPC, Shivam, GFCL, JBBL, SHPC, MPFL र NFS चाहिँ आजको टप टर्नओभर रहेको छ। अब भने आज हामीले नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले दुईवटाले सेल देखाएको छ, चारवटा न्युट्रल र पाँचवटाले चाहिँ बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने दुईवटा सेल र नौवटाले चाहिँ बाई देखाएको छ। अब भने अब हामीले आजको सपोर्ट लेभल र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 चाहिँ 2961.2 छ, 28, रेजिस्टेन्स लेभल R2 3027.98 र रेजिस्टेन्स लेभल R3 चाहिँ 3065.93 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2856.63, सपोर्ट लेभल S2 2818.68 र सपोर्ट लेभल S3 चाहिँ 2751.98 रहेको छ। हामीले सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ सबै सेक्टरहरू चाहिँ घटेको छ भने एउटा मात्र सेक्टर बढेको छ, जुन माइक्रो फाइनेन्स सेक्टर 1.09%ले बढेको छ भने अरू सेक्टरहरू चाहिँ घटेको छ। सबैभन्दा धेरै घट्नेमा ब्याङ्किङ सेक्टर चाहिँ 3.31%ले घटेको छ, फाइनेन्स 3.50%ले घटेको छ, हाइड्रो पावर 3.05%ले, इन्भेस्टमेन्ट 3.83%ले घटेको छ भने अदर सेक्टर पनि 3.55%ले घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ भने आजको ओपनिङ 2987.0 छ, हाई 2990.04, लो चाहिँ 2885.39 र क्लोजिङ चाहिँ 2894.57मा क्लोजिङ भएको छ। 79.89, 89 अङ्कले चाहिँ आज घटेको छ। भने आज हामीले क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल एउटा अलिकति बियरिस क्यान्डल बनेको छ र यसले चाहिँ एउटा जुन एउटा सपोर्ट लेभल छ यो अपट्रेन्डको जुन अप ट्रेन्डको एउटा जुन हायर लो छ त्यसमा आएर चाहिँ सपोर्ट लिन खोजेको छ र लिएको छ र यो जुन सपोर्ट लाइनलाई जुन सपोर्ट लिएर अब यसले फर्किन्छ, अर्थात् यसबाट पनि एउटा अलिकति बेरिस क्यान्डल जुन बन्यो र एउटा रेड क्यान्डल बन्यो भने चाहिँ हामीले अलिकति स्टप लस लिनुपर्ने हुन्छ। अब मार्केट अलिकति तल करेक्सनमा जान्छ भने हामी सोच्नुपर्ने हुन्छ, तैपनि अलिकति कन्फर्मेसन लिएर मात्रै हामीले डिसिसन लिनुपर्ने हुन्छ। भने जुन यो एउटा जुन डेली ट्रेन्ड लाइन छ, यो डेली ट्रेन्ड लाइनमा चाहिँ यो जुन दुईवटा सपोर्ट लाइन रेजिस्टेन्स लाइनलाई चाहिँ सपोर्ट लिएर यो अगाडि बढिरहेको छ र जुन यो दुईवटा लाइनको बिचमा नै एउटा डाउन ट्रेन्डमा चाहिँ मार्केट घटिरहेको छ र यो ट्रेन्ड जुन रेजिस्टेन्स लाइन छ, यो रेजिस्टेन्स लाइनमा यदि ब्रेक गरेर एउटा चाहिँ ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामीले एउटा अब अप ट्रेन्डको बाटो जान सक्छौँ भने हामी बुझ्न सक्छौँ र अहिले चाहिँ एउटा डाउन ट्रेन्डमा नै घटिरहेको देखिन्छ। यो जुन सर्ट टर्ममा वान डे जुन डेली जुन क्यान्डल हेर्छौँ भने चाहिँ भने अब हामीले आजको भोल्युम हेर्छौँ भने भोल्युम जुन एभरेज भोल्युम नै आएको छ र भोल्युम चाहिँ मार्केट घटे पनि भोल्युम चाहिँ घटेको छैन। यसले चाहिँ लगानीकर्ताहरू र जुन कुरो साइकोलोजी चाहिँ अझै स्ट्रङै छ र अहिले यो घटेको बेला चाहिँ अलिकति लगानीकर्ताहरू उठाउन खोजिराखेको एउटा पनि हामीले देख्न सक्छौँ। भने अब हामीले जुन यो फिबोनाचीबाट हेर्छौँ भने चाहिँ यो 0.78% चाहिँ यो घटेको देखिन्छ। 0.786 चाहिँ पर्सेन्टले चाहिँ यो घटेको छ। यसले चाहिँ अब एउटा यो लेभलबाट चाहिँ फर्किन्छ कि अब अर्थात् यो चाहिँ अर्को जुन 1%को उमा चाहिँ तल झर्छ, त्यो चाहिँ हामीले हेर्न पर्ने हुन्छ। र अब यो चाहिँ अब धेरै नै घटिसकेको छ, एउटा करेक्सनमा चाहिँ आएको छ, पहिलाभन्दा चाहिँ अलिक करेक्सनमा चाहिँ यहाँ आएको देखिन्छ। अब भने अब हामीले यसलाई चाहिँ मेथडबाट हेर्छौँ भने अब आरएसआईबाट हेर्छौँ, आरएसआई 66.14 छ। आरएसआई चाहिँ एउटा अलिकति करेक्सनमा जान खोजेको एउटा प्रफिट बुक भएको छ भने हामी बुझ्न सक्छौँ भने एमएसिडीले चाहिँ सेल सिग्नल दिएको छ, यसले चाहिँ रेड हिस्टोग्राम पनि बनेको छ, यसले चाहिँ सेल सिग्नल दिएको छ, मार्केट अब घट्दैछ भनेर बुझ्न सकिन्छ भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ मिडल ब्यान्ड अप्पर ब्यान्डको बिचमा नै छ र यो यसले चाहिँ अलिकति करेक्सन रूपमा लिन सक्छौँ। जबसम्म यो मिडल ब्यान्डभन्दा तल आउँदैन तबसम्म चाहिँ हामीले सेल सिग्नल रूपमा लिँदैनौँ र यसले चाहिँ अलिकति करेक्सन नै भइरहेको छ मार्केट भनेर हामी यसबाट बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो जुन यो चाहिँ अलिकति 1 our time फ्रेममा चाहिँ अलिकति सुरुमा अलिकति क्यान्डल अलिकति घटेको थियो र बिचमा चाहिँ लास्ट आवरमा चाहिँ यो अलिकति साइडवेजमा बसेको देखिन्छ क्यान्डल भने जुन भोल्युम पनि अब लास्ट आवरमा चाहिँ अलिकति भोल्युम बढेको छ र सुरुमा चाहिँ अलिकति एभरेज भोल्युम थियो भने बिचमा चाहिँ अलिकति पोजिटिभ जुन क्यान्डल पनि बनेको छ। आरएसआई चाहिँ 41.51 छ। आरएसआई चाहिँ अलिकति एउटा अलिकति घटेको छ, आरएसआई र करेक्सनमा आएको छ भनेर हामी बुझ्न सक्छौँ। भने एमएसिडीमा हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ रेड हिस्टोग्राम बनेको छ र हिजो अस्ति नै एउटा सेल सिग्नल दिएको थियो र यसले चाहिँ अब जिरो जुन लाइनभन्दा तल नै हिस्टोग्राम बनेको छ, यसले चाहिँ अलिकति करेक्सनमा जान सक्छ भनेर हामी बुझ्न सक्छौँ। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डले पनि एउटा ओभरसोल्ड देखाएको छ, यो मिडल जुन लोवर ब्यान्डमा आएर सपोर्ट लिइराखेको छ। जबसम्म यो चाहिँ मिडल ब्यान्डभन्दा माथि जाँदैन तबसम्म हामीले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्दैनौँ र यो पनि अलिकति साइडवेजमा गएको र अलिकति ओभरसोल्ड नै देखाइरहेको छ यो बोलिन्जर ब्यान्डले पनि 1 our time फ्रेममा चाहिँ। भने 1 our time फ्रेममा यो जुन फिबोनाचीमा पनि यो 0.786% चाहिँ एउटा घटेको हामीले देख्न सक्छौँ। भने अब साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र तपाईँहरूले कुनै सेयर जुन स्टकको बारेमा जानकारी लिनुपर्ने छ, कुनै सेक्टरको बारेमा लिनु छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु होला, म त्यो बारेमा टेक्निकल एनालाइसिसको भिडियोहरू बनाएर आउनेछु। यतिसम्म भिडियो साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद।